जन्मिएपछि बाल्यावस्था पार गरेरै हरेक मानिसले आफ्नो जिन्दगीलाई अगाडि बढाउने हो। अहिलेसम्म मैले यस्तो मान्छे भेटेको छैन जसले वृद्धावस्था हुँदै युवावस्था र बाल्यकालमा आएर आफ्नो जिन्दगी समाप्त गरेको होस्। तर मलाई कहिलेकाहीँ शङ्का भने लाग्छ, हाम्रो नेपालका लेखक फिल्म मेकरहरू चाहिँ वृद्धावस्थाबाट बाल्यकालतिर पो फर्किरहेका छन् कि क्या हो। फिल्म हेरेर त्यस्तो लागेको हो, किनभने फिल्ममा बच्चाहरूलाई जुन तरिकाले देखाइन्छ त्यो एकदमै परिपक्व तरिकाले देखाइन्छ। उनीहरूमा न बचपन छ, न अबोधपन छ, न चञ्चलता छ। बाल्यकालमै उनीहरूलाई चाहिँ वृद्धावस्थाको भूमिका चाहिँ निर्वाह गराइरहेको जस्तो चाहिँ मलाई अनुभूति हुन्छ। यो अनुभूति हुनुको कारण भनेको फिल्म सारङ्ग हो। यति बेला सारङ्ग नेपालभरका हलहरूमा चलिरहेको छ। फिल्मको सकारात्मक पाटोको बारेमा कुरा गर्दाखेरि यो फिल्मले बालबालिकालाई समेटेर चलचित्र निर्माण गर्ने कोसिस गरेको छ। दुईजना बालकहरू छन्, दर्पण र बचन हो। उनीहरूको फ्रेन्डसिप, उनीहरूको प्रेम अनि त्यसपछि अभिभावकमा आउने उतार चढाव, यिनै विषयमा फिल्म बनेको छ। फिल्मको सकारात्मक पाटोमा बाल मनोविज्ञान पनि आउँछ। त्यो कुरालाई भलै फिल्मले राम्रोसँग देखाउन नसकेको होस्, तर पनि कोसिस भने गरेको छ। फिल्ममा यो बाहेक अरू त्यस्तो खासै प्रशंसा गर्न लायकका कुराहरू केही छैनन्। यसमा समावेश गरिएका गीतहरू केही सुन्न लायक छन्, तर पनि त्यो गीतहरूमा पनि कुनैमा अभिभावकलाई भगवान बनाइएको छ भने कुनैमा चाहिँ प्रेमका कथाहरू भनिएका छन्। त्यसै कारणले त्यो बालबालिकाहरूलाई टार्गेट गरेको फिल्ममा ती कुराहरू चाहिँ अलिकति अपाच्य हुन जान्छ। हुन त योभन्दा अगाडि नाइ नभन्नु ल भन्ने फिल्म बनेको थियो, जसले बच्चा बेलाको प्रेमलाई उजागर गरेको छ। त्यहाँ पनि बच्चाहरूलाई एकदमै भारी भारी डायलगहरू चाहिँ बोल्न लगाइएको छ। त्यही फिल्ममा जस्तै सारङ्गमा पनि साना बच्चाहरूलाई जीवन दर्शनका एकदम बौद्धिक कुराहरू चाहिँ गर्न लगाइएको छ। यसको मतलब बच्चाहरू बौद्धिकै हुँदैन, उनीहरूले ठुला कुरा गर्नै सक्दैन भन्न खोजेको होइन, तर वास्तविकता के हो, उनीहरू कतिसम्म सोच्न सक्छन्, उनीहरू कस्तो व्यवहार गर्छन्, त्यो कुरालाई सिनेमामा रियलिस्टिक तरिकाले देखाउन सकियो भने मजा आउने थियो जस्तो लाग्यो। बाल मनोविज्ञानको कुरा गरिरहँदाखेरि मलाई बलिउडमा बनेको फिल्म तारे जमिन परको पनि याद आयो। त्यसमा बाल मनोविज्ञानलाई एकदमै राम्रोसँग देखाइएको छ। अहिले झनै यो इन्टरनेटको जमाना आयो, बालबालिका र अभिभावकको दूरी बढिरहेको छ। यस्तो अवस्थामा बाल मनोविज्ञान अझै राम्रोसँग देखाउन जरुरी थियो र नेपाली फिल्ममा यो एकदमै ल्याक पनि भइरहेको विषय थियो। हामीले फिल्म हेरिरहँदाखेरि केही बालबालिका पनि फिल्म हलमा भेटिएका थिए। उनीहरू फिल्म हेर्दाखेरि एकदमै उकुस मुकुस भइरहेका थिए, त्यो गाह्रो भइरहेको थियो, उनीहरू त्यो कथाको संसारभित्र पस्न सकिरहेका थिएनन्। ती सबै कुराहरू देखिरहँदा मलाई मोटु पत्लु जस्ता कार्टुन बनाउनेहरूप्रति सलाम गर्न मन लाग्यो, किनभने बच्चाको जुन ध्यान छ त्यो आकर्षण गर्नको लागि कतिसम्म के के गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाली फिल्मले पनि ती कार्टुनहरूबाट सिक्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्यो। फिल्ममा एकदमै देखाउनै पर्ने तर चुकेको कुरा भनेको अभिभावक र बच्चाको सम्बन्ध हो। बाउ एकदमै व्यस्त छ, आमा घरमै बस्छिन् र बाउ आमा बीच एकदमै मिसअन्डरस्ट्यान्डिङ छ, तर एकदम सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ छ। त्यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि उनीहरूको केस चाहिँ डिभोर्ससम्म पुग्न खोजेको छ। त्यो कुरा बच्चाले थाहा पाएको छ र त्यो बच्चामा परेको असर भने सिनेमाले देखाउन सकेको छैन। फिल्मले बोकेको मुख्य कुरा बच्चाको फ्रेन्डसिप र उसको मनोविज्ञान हो, जुन अभिभावकको झगडाले गर्दाखेरि उसको बाल मस्तिष्कमा के कस्तो प्रभाव पर्छ भन्ने कुरा हो। तर यही दुईटा कुरा नै देखाउन फिल्म असफल छ। फिल्मको अन्त्य पनि खासै चित्तबुझ्दो छैन। परम्परागत धारणा बोकेको जुन श्रीमतीहरू एकदमै शङ्कालु हुन्छन् अनि त्यसपछि शङ्काले गर्दाखेरि घर बिग्रिन्छ भन्ने खालको भाष्य सिर्जना गरेर चाहिँ फिल्मको अन्त्य गरिएको छ। आधुनिक जमानाकी महिलावादी, एकदमै घरमा म मेसिन होइन घरको काम गर्नलाई भन्ने खालको महिलाले पनि अफिसमा सँगै काम गर्ने एउटा सहकर्मीको कारणले शङ्का उत्पन्न गराएर चाहिँ त्यो विवाद सिर्जना गरेको र त्यसले बच्चालाई असर परेको जस्तो चाहिँ फिल्ममा देखाइएको छ। त्यसैले फिल्मको कथावस्तु एकदमै फितलो छ, तर पनि यसको कोसिसलाई भने राम्रो मान्न सकिन्छ। अन्त्यमा हामीले यस कुराकानी युट्युब च्यानलमा फिल्मका रिभ्यूहरू गरिरहेका छौँ। तपाईँलाई हाम्रो रिभ्यू कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो कमेन्ट बक्समा गएर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ।